नमस्कार सम्पूर्ण मेरो साथीहरू है। आज भन्दा चाहिँ म बुद्ध जयन्तीको लागि आएको छु। आज भने भगवान बुद्धले ज्ञान प्राप्त गरेको दिन पनि हो र उहाँको जन्मदिन पनि हो र उहाँको मृत्युको दिन पनि आजै हो नि मेमे, बुद्ध जयन्ती। अन्त र आज जति पनि यहाँ तपाईँको धर्मगुरुहरू हुनुहुन्छ है, यहाँ हाम्रो साथमा हुनुहुन्छ र बुद्ध जयन्तीको मनाइरहेको छ। यहाँ धर्मगुरुहरूले जति पनि हाम्रो पुस्तक भन्छ, ची भन्छ या ची भन्छ, उहाँहरूले सबै यहाँ लिएर रेडी गरेको छ। तोर्मा तोर्सङ गरेर है, कारगिन गरेर, तोर्मा तोर्सङ कारगिन गरेर सम्पूर्ण यहाँनिर सजाइसकेको छ। उहाँहरूले पूजा गरिरहेको छ है। र आउनुहोस्, तपाईँलाई भित्रतिर लान्छु है। आज चाहिँ धर्मको दिन, बुद्ध जन्मेको दिन, बुद्धको मृत्यु भएको दिन र बुद्धले ज्ञान प्राप्त गरेको दिन आजको दिन है। भयङ्कर ठुलो पूर्णिमा मानिन्छ। नि आजको दिनको वैशाखी पूर्णिमा भन्छ कि के भन्छ हौ? वैशाखी ठुलो पूर्णिमा भन्छ है। साथमा धर्मगुरुहरू देख्नुहुन्छ है, सबैजना आइसक्नु भएको छ है। भिडियोमा बसिरहनुहोस्। यो चाहिँ हाम्रो तामाङ गाउँको मन्दिर है, शिव मन्दिर। यो चाहिँ हाम्रो धर्मगुरुहरू यहाँ बसिरहनु भएको छ है। धर्मगुरुहरूले आफ्नो आफ्नो पाठ पढिरहेको छ है। यो चाहिँ अब बुद्ध जयन्तीको पाठ पढेको है। आज बुद्ध जन्मेको दिन, भगवान बुद्धको जन्म लिएको दिन। मेन व्रत बस्ने भाइ चाहिँ यहाँ छ है। उहाँले चाहिँ एक थाल व्रत बसेको छ बुद्ध जयन्तीको दिन है।
के अन्त खानुपर्छ नि।
ल भन्नुपर्दा साथीले, यो गुम्बामा चाहिँ तपाईँको बुद्ध जयन्ती गरेको चाहिँ 2 वर्ष भयो है। पोहोर वर्षको चाहिँ कभर गर्नु पाइनँ है। र गुम्बाको हाम्रो जति पनि रक्षकहरू हुन्छ र कोअर्डिनेटर कमिटी या त गुम्बा कमिटी है, उहाँहरू हुनुहुन्छ। जो यो गुम्बाको खास नाम चाहिँ के हो?
गुम्बाको हाम्रो खास नाम चाहिँ याङ्गुर थेकछोक ग्याछुलिङ गुम्बा हो।
याङ्गोर थेकछोक ग्याचेनलिङ गुम्बा।
गुम्बा
यसमा बुद्ध जयन्ती गरेको चाहिँ कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर,
र पनि इन्कम्प्लिटै छ है।
अझैसम्म त इन्कम्प्लिटै छ। यो जति पनि यो अहिलेसम्म भइरहेको गुम्बा भइरहेछ निर्माण भनौँ न, यो चाहिँ सर्व गाउँलेको सहयोगमा भएको हो।
हजुर, ए हजुर।
हजुर, कुनै कतैबाट एउटा फन्ड आएर यो काम चाहिँ भएको होइन।
ल मेरो जति पनि युट्युब च्यानल हेरेर बस्नुभएका मित्रहरू है, सुनिहाल्नुभयो, यो गाउँलेको सहयोगमा यो गुम्बा चाहिँ यतिको तयारी भएको है। र तपाईँहरू कोही पनि इच्छुक महानुभाव हुनुहुन्छ भनेदेखि है, तपाईँहरूले यो गुम्बाको निम्ति चन्दा भेट या केही राशि भनौँ या तपाईँले केही सरसामानहरू सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि है, तपाईँलाई गुम्बा कमिटीको नाम मेन्सन गरेर र उहाँको कन्ट्याक्ट नम्बर मेन्सन गरेर दिनेछु है। अवश्य तपाईँहरूले सघाउनु सक्नुहुनेछ, किनभने गुम्बा भनेको एउटा मन्दिर, एउटा भगवान बस्ने, इन्कम्प्लिटै छ र पनि गाउँलेको जमर्कोमा यतिको चाहिँ बनाइसकेको छ है। र गुम्बा कमिटीहरूले भनेको अनुसार जो जो सहयोग यदि आयो भने तपाईँहरूको गुम्बा कमिटीलाई दिँदा हुन्छ नि।
त्यसको लागि चाहिँ यस्तो थियो भाइ, प्रथममा चाहिँ के भने गुम्बालाई सहयोग नभएको पनि होइन।
हजुर
अहिले फिलहाल चाहिँ हामीलाई महिनै पछि सहयोग गर्नुहुने चाहिँ हाम्रो दार्जिलिङको मायावत होर्डिङ कम्पनी छ नि, उहाँहरूद्वारा चाहिँ हामीलाई प्रत्येक महिना नै 3000 3000 गरेर करिबन 1 वर्ष जस्तो उहाँले दिनुभएको छ होइन।
हजुर हजुर हजुर, अझै पनि सहयोग गर्ने सहयोगी मनहरूले दिनु चाहियो भने।
अनि हजुर, अनि हजुर, अनि यस्तै प्रकारले अब यो निर्माणको निमित्त छुटपुट भनौँ न सिमेन्ट दिएर हामीलाई इट गिटी बलुवाहरू इत्यादि सकाउने व्यक्तिहरू थुप्रै छन् है।
हजुर, ए सबले सकाएर चाहिँ यत्तिको निर्माण भयो।
तर यतिको चाहिँ भएको तर सबैको नाम लिनु चाहिँ समग्रकोमा नाम लिनु चाहिँ मैले आज सकिनँ होइन, कारण अब सबै यस्तो थुप्रै छन्।
हजुर हजुर
तर जब कम्प्लिट हुन्छ, हाम्रो चाहिँ एउटा इच्छा छ, जब कम्प्लिट भइसकेपछि चाहिँ ती दाताहरूलाई पनि हामी प्रकाशमा ल्याउनेछौँ।
हजुर
र जसले जे जे गरेको छ होइन, जसले जे जे दान दिनुभएको छ त्यो चाहिँ एउटा हामी एकदमै एउटा लिस्ट बनाएर नै यहाँनिर गुम्बा अगाडि हुन्छ अथवा कतै पनि एउटा जग्गामा राख्ने चाहिँ जमर्को गरेको छौँ हामीले क्या।
हजुर हजुर
तर आजसम्म चाहिँ हाम्रोमा सहयोगको भावनाहरू त्यस्तो ठुलो सहयोग चाहिँ जसले चाहिँ अब यो गुम्बा बनाउनै पर्छ भन्ने बनाएर अब ठुलै बनाउनु पर्छ भन्नेमा ठुलै रकम चाहिन्छ है।
हजुर,
त्यसको निमित्त चाहिँ हामीलाई कतैबाट त्यस्तो सहयोग चाहिँ हामीले पाएको छैनौँ भन्दा हजुर कुनै उयो चाहिँ नहोला जस्तो लाग्छ।
पाएको छैन है। यो चाहिँ गाउँलेको सहयोगमा यतिको निर्माण भएको है।
पक्का हजुर, सही सही हजुर,
अझ पनि सहयोगी मनहरूले हात बढायो भनेदेखि तपाईँहरूसँग बढाउन सक्छ।
एकदमै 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 एकदमै।
ल गाइस।
किनभने अब यो गुम्बा भन्ने कुरो त है कसैको एउटा सम्पत्ति होइन नि त है, यो त भगवानको आस्था, हाम्रो आस्था हो नि त, आस्थाको केन्द्रबिन्दु हो होइन।
हजुर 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 हजुर
तसर्थ कुनै पनि यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ अझै यो गुम्बामा कुनै सहयोग गर्न चाहनुहुन्छ भने हामी सहज हृदय त्यो सहयोगलाई हामी स्वीकार्छौँ।
हजुर, हुन्छ हुन्छ, धन्यवाद। सुनिहाल्नु भयो गाइज है, एउटा भगवान्को निम्ति तपाईँहरूले कसैले पनि सहयोग गर्नु चाहनुहुन्छ भनेदेखि अभियसली नाम मेन्सन गरेर फोन नम्बर मेन्सन गरेर हालिदिनेछु है। त्यसमा तपाईँहरूले कन्सल्ट गरेर गुम्बा कमिटीहरूसँग बात मार्न सक्नुहुन्छ। एक्चुअलमा यो गुम्बा चाहिँ पर्दाखेरि आर्य टी स्टेट गैरी गाउँ तामाङ गाउँ भन्ने सानो एउटा गाउँ छ है, त्यहाँनिर निर्माण भएको गुम्बा हो यो है। गुम्बाको नाम पनि उहाँले भनिसक्नुभयो है। र आज बुद्ध जयन्तीको दिनै अवसर पारेर तपाईँहरूसँग अलिकति जमघटको कसेर बातचित गरेको है। के कसो लाग्छ है, तपाईँहरू भिडियोमा बसिरहनुहोस् है त। सबै यो राप्ने गरेर पनि लुङ्गरहरू पनि लगाइसकेको छ गाइस है। गुम्बा प्राङ्गणमा सबैजना भक्तजनहरू भेला हुँदैछ।
धन्यवाद महावीर। यसपालि चाहिँ दामी बनाइदिनुहोस् है भिडियो।
ल यसपालि चाहिँ मैले कभर गर्नु पाएँ है। पोहोर पनि गर्नुभएको थियो बुद्ध जयन्ती चाहिँ है। बुद्ध जयन्ती पोहोर चाहिँ भिडियो मार्फत ल्याउन पाइनँ। यसपालि चाहिँ हाम्रो गाउँको बुद्ध जयन्ती भिडियो मार्फत ल्याइरहेको छु है गाइस है।
हाँसिरहेको थिएँ कि धन्न पासाहरू है।
जति पनि बौद्ध धर्म मान्ने समुदायहरू हुन्छ है, र यो धर्म भन्ने चाहिँ विश्वभरि नै परिचित छ बौद्ध धर्म है। आजको दिनमा चाहिँ बुद्ध जयन्ती यस्तो प्रकारले गाउँमा घुमाइरहेको छ है। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। 2 साल भयो बुद्ध जयन्ती मनाएको छ है। र जति पनि बौद्ध समुदायहरू हुनुहुन्छ है, उहाँहरूलाई अब आजको दिनमा चाहिँ भगवान बुद्ध जन्मेको दिन र उहाँले ज्ञान प्राप्त गरेको दिन हो आजको दिन चाहिँ। र यसरी नै सम्पूर्ण हाम्रो गाउँलेवासीहरू जति पनि बौद्ध धर्ममा लुब्ध हुने